आज म यस्तो ठाउँमा आइपुगेको छु जुन भिडियो हरेक नेपालीहरूले हेर्नै पर्ने भिडियो रहेको छ। पशुपतिनाथको दोस्रो रूप मानिने नुवाकोट जिल्लाको प्रसिद्ध धार्मिक स्थल दुप्चेश्वर महादेव मन्दिर आइपुगेका छौँ। साथीहरू, तपाईहरुलाई काठमाडौँदेखि दुप्चेसम्मको यात्राको बारेमा सम्पूर्ण जानकारी गराउँदै जानेछु। काठमाडौँबाट कहाँबाट जाने, कसरी जाने सम्पूर्ण जानकारी गराउँदै जानेछु। भिडियो अन्तिमसम्म हेरेर पुरा जानकारी लिनुहोला है त। हाम्रो यात्रा सुरु हुन्छ काठमाडौँ तारकेश्वर नगरपालिकादेखि। हामी चाहिँ अहिले दुप्चेको यात्रामा छौँ। काठमाडौँदेखि चाहिँ हाम्रो यता राइड गर्दैछ अभिजित भाइ। काठमाडौँदेखि चाहिँ दुप्चेसम्मको चाहिँ तपाईँलाई चाहिँ दुप्चेसम्म जाने यात्राको चाहिँ सबै विस्तृत देखाउँदै जानेछु।
हेलो।
भिडियो अन्तिमसम्म हेर्नु होला है त। ल, हामी अहिले अन the way Phutung Sangla रोडमा छौँ। घाम लागेको भए पनि आजको मौसम चाहिँ चिसो चिसो नै रहेको छ। हामी चाहिँ बिहानै उतै दुप्चेश्वरमा चाहिँ पूजा गर्ने तालले जान लागेका छौँ। फुटुङ साङ्लाबाट चाहिँ हामी चाहिँ नुवाकोट जाने मेन रोडमा आएर जोडिएका छौँ र यो चाहिँ काठमाडौँ छहरे टोखा रोड हुँदै हामी यात्रा गर्नेछौँ। चाहिँ झोरको उकालो हुँदै चाहिँ अब चाहिँ हामी सिंहपुरी राष्ट्रिय निकुञ्जलाई पछ्याउँदैछौँ। यहाँबाट चाहिँ सिंहपुरी राष्ट्रिय निकुञ्जलाई पछ्याउँदै झोरको बाटो हुँदै जाँदैछौँ नुवाकोट। ल हेर्नुहोस् साथीहरू, नेपाललाई यत्तिकै स्वर्ग भनिएको होइन। यहाँको प्रकृति सुन्दरता यति रमणीय र राम्रो छ कि जो कोहीलाई पनि यहाँको प्रकृति सुन्दरताले लोभाउने गर्छ र हामी पनि लोभ्यौँ। हामी नुवाकोट जाँदै थियौँ र सिंहपुरी राष्ट्रिय निकुञ्जको माथि आर्मी क्याम्पमा चाहिँ पुगेका मात्र के थियौँ, हामी त्यहाँको प्रकृति सुन्दरताले हामीलाई लोभ्याएर हामी त्यहाँ एकछिन बस्यौँ र तपाईँहरू पनि चाहिँ आउन सक्नुहुन्छ। यो चाहिँ सूर्यचौर हो, पारी देखिरहनु भएको सूर्यचौर गएको छुट्टै भिडियो पनि बनाएको छु मैले, भ्लग हेर्नु भएको छैन भने हेर्नु पनि सक्नुहुन्छ तपाईँहरूले। साथीहरू, हामी चाहिँ अहिले गुर्जु भन्ज्याङको ओह्रालो हुँदै जाँदैछौँ र अहिले चाहिँ हामी माथि सिंहपुरी राष्ट्रिय निकुञ्जको चाहिँ क्याम्पबाट चाहिँ ओह्रालो झर्दैछौँ। अन the way Tokha Chhare रोडमा छौँ। गणेश लाङटाङको चाहिँ प्रकृति भ्यू हेर्दै हामी छरेतर्फ जाँदैछौँ। साथीहरू, पारी देखिरहनु भएको गाउँ चाहिँ नुवाकोटको चाहिँ प्रसिद्ध गाउँ गुरुङ गाउँ हो। सूर्यचौर जस्तै गुरुङ गाउँ पनि एउटा प्रसिद्ध ठाउँ हो। बिहानको मिरमिरे घामसँगै अनि काठमाडौँबाट चाहिँ हामी यहाँसम्म आइपुग्दा चाहिँ यहाँको प्राकृतिक सुन्दरता र यहाँको शीतलताले गर्दा चाहिँ हामीलाई चाहिँ छुट्टै इनर्जी प्राप्त भएको जस्तो भएको छ। बल आउँदैन यार, बिस्तारै हिँड्नुपर्छ अनि भिडियो बल आउँछ।
मैले अगाडि देखेको ओभरटेक
राम्रै आउने छ नि यार, कहाँबाट यसमा नि
जाए जाने
हतार गर्नु हुँदैन, बिस्तारै जाने हो, बिस्तारै बिस्तारै बिस्तारै। ल ल ल ल, ए यस्तो मोडमा ओभरटेक नलिए क्या मलाई।
कसले ओभरटेक गरे त? ए चिलाउने गाउँ भनेको
चिलाउने गाउँ रे यो साथीहरूलाई, यो चाहिँ चिलाउने गाउँ कहाँ तल होइन, त्यो झर्ना दामी छ त।
यहाँ झर्ना छ त, किन चिलाउने? चिलाउने गाउँको झर्ना
चिलाउने गाउँको झर्ना बवाल छ अरे। चिलाउने गाउँको ओह्रालो हुँदै जाँदैछौँ। यो टोखा छरेको बाटो चाहिँ अहिले चाहिँ पहिलाको भन्दा चाहिँ अलि राम्रो भएको छ। जस पहिलाभन्दा चाहिँ धेरै नै राम्रो भएको छ अहिले चाहिँ यताको बाटो।
यहाँ अलिक ठुलो गर्नुपर्ने हो कि है? एउटा गाडी त अट्छ यहाँ,
यहाँतिर त बढाउनु मिल्छ यार, बढाउनु बढाउनु बढाउनु।
जग्गा नदिए हो कि?
ल बाबाले आउनु यसमा नि जे होस्
यो पनि घाँस हो कि के हो?
गाउँ हो, गाउँ हो।
ल साथीहरू, अब चाहिँ हामी चाहिँ शिवपुरी गाउँपालिकाबाट चाहिँ लिखु गाउँपालिका छहरे बजारमा चाहिँ प्रवेश गरेका छौँ। छहरे बजारबाट चाहिँ दुप्चेश्वरसम्मको दूरी चाहिँ 35 किलोमिटर रहेको छ।
आलु खन्ने बेला भएन अझै।
यो चाहिँ छहरे फाँट है, नुवाकोटको चाहिँ अन्नको भण्डारको रूपमा चिनिन्छ छहरे फाँट। यहाँ त कसले हेर्छ र, हुइकेर हिँड्ने हो यहाँ, यताउति हेर्दै हेर्दैन नि।
भर्खर बना पुल रहेछ।
यसलाई साइड अलि त। ल हेर्नु साथीहरू, यो चाहिँ नुवाकोटको चाहिँ अन्नको भण्डारको रूपमा चिनिएको थानसिङ फाँट। यहाँ चाहिँ अहिले चाहिँ विशेष गरी आलु, तोरी, गहुँहरूको चाहिँ खेती गरिएको छ। विशेष गरी चाहिँ धेरै चाहिँ आलु खेती गरिएको छ। हामी चाहिँ अब काठमाडौँ सहरको मेन रोडलाई छोडेर चाहिँ राइट हुँदै दुप्चेश्वर जाने बाटो लिखु गाउँपालिका हुँदै अब दुप्चेश्वर जाने बाटोमा चाहिँ प्रवेश गरेका छौँ। उब्रे उब्रे होइन, अन्धकार छ अझै।
काठमाडौँमा पोल्ने घाम लागेको हो।
काठमाडौँमा त लगाइहाल्छ, त्यहाँ अहिलेसम्म हुस्सु लागेन, अहिले 3-4 वर्ष हो। दुप्चेश्वर महादेव मन्दिर जाने बाटो पहिलाको भन्दा चाहिँ अहिले चाहिँ जे होस् स्तर उन्नति राम्रै भएको रहेछ। जे होस् अब धार्मिक स्थल जाने बाटो भएर होला, जे होस् पहिलाको भन्दा चाहिँ अहिले चाहिँ बाटोहरू चाहिँ राम्रो बनेको रहेछ। जे होस् राम्रो छ। यो जे होस् ग्रामीण क्षेत्रमा यतिको बाटोघाटो हुनु भनेको राम्रो कुरा हो र यतिको बाटोघाटो हुनु राम्रो पक्ष हो। र यसले गर्दा चाहिँ अब बाटो जे होस् बाटो चाहिँ राम्रो हुनु पऱ्यो, विकास चाहिँ हुँदै जान्छ। बाटो भएपछि चाहिँ मेन भनेको बाटो हो र बाटो भएपछि अरू विकासहरू चाहिँ हुँदै जान्छन्। र यो धार्मिक स्थल जाने बाटो पनि भयो, त्यही भएर चाहिँ जे होस् यसले चाहिँ विकास चाहिँ भइरहेछ, बिस्तारै हुँदै जान्छ। खरानी टारको छ चाहिँ
साथीको आज साथी यहीँ खाना खान ओर्ले हामी है। केटी मन पर्यो भनेर साथी त आइडीमा आयो दिएन। सानो नानी रहेछ।
सात विषय बजारमा छ हामी अहिले चाहिँ टक्क लाएर। अब चाहिँ लगभग नजिक नजिक पुग्नु लागिसक्यो है हामी दुप्चेको चाहिँ। दुप्चेश्वर गाउँपालिका यहाँहरूलाई स्वागत गर्दछ। लिखु गाउँपालिकाबाट चाहिँ हामी चाहिँ अहिले चाहिँ दुप्चेश्वर गाउँपालिकामा चाहिँ अब प्रवेश गरेका छौँ।
यो त अझ देखेन त मैले।
यहाँ त फेरि राम्रो रहेछ त बाटो है, केटाहरूले बढाएर गयो भाइ।
पारिपरि मन्दिर देख्छ छैन,
खोइ पारी हो,
कुनामा छ नि त।
छोडो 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 त्यस्तो बाटोमा आयो छोड्छ केटाहरूले।
80-90मा हो कि हो यो?
छैन
70-60 त छ,
60 ओभर छ। यिनीहरूको अलिकति साउन्ड बढी आउँछ अनि अलिक धेरै बटाएर हो कि भनेर चाहिँ स्पिड यति रहेछ यार, फेरि अफरोड आइसक्यो। त्यहाँ है दुख्थ्यो। यहाँ त बजार रहेछ त है पारी त।
अझ माथि हो,
यो अर्कै हो क्या, कुन ठाउँ थियो बजार छ त पारी।
अझ माथि हो। आउँदै आउँदा झ्याङ फेरि यहाँबाट गयो भने अझ कति 2 घन्टा जति लाग्छ पछाडि जस्तो लाग्यो।
बवाल डाँडो रहेछ र माथिल्लो खतरा
मैले उयो चौतारा छ नि त्यो देखेर यसो
डाँडो चाहिँ कस्तो बवाल ठाउँ ल, कस्तो बवाल ठाउँ रहेछ ल।
कस्तो राम्रो छ त्यो चौतारा।
यो डाँडो चाहिँ के रहेछ माथिको, राम्रो डाँडो रहेछ, हिउँ पर्ने खालको डाँडो रहेछ।
पर्ने
जुन यो माथि देखेको डाँडो चाहिँ लाङटाङ एरियाको एरिया रहेछ है साथीहरू। यो चाहिँ लाङटाङको डाँडो एरिया रहेछ। यिनीहरू चाहिँ लाङटाङ राष्ट्रिय निकुञ्ज क्षेत्रभित्र पर्ने एरियाहरू रहेछन्। यिनीहरू चाहिँ हिउँ पर्थ्यो अरे अरू बेला, अहिले चाहिँ हिउँ छैन अरे, यो हिउँ परेको छैन अहिले त। हिउँ परेको बेला चाहिँ त्यहाँनिर हिउँ पर्छ अरे भन्ने यहाँको स्थानीयहरूले भन्नुभएको थियो। ओहो, शनिबार भएर होला आज त पुरै भिड छ त यार, पुरै भिड छ त।
कहाँ खाने
होला उतै राख्ने ठाउँ अन्त लैराख त।
अन्त यतै राख्यो नि। ल फाइनली साथीहरू, हामी चाहिँ दुप्चेश्वर महादेव आइपुगिसकेका छौँ र हामी जाने चाहिँ उहाँ माथि डाँडामा हो। र शनिबार विशेष आज शनिबार भएर चाहिँ काठमाडौँदेखि विभिन्न ठाउँदेखि चाहिँ दुप्चेश्वरमा चाहिँ आज मान्छेहरू चाहिँ एकदमै धेरै आउनुभएको छ। यहाँ चाहिँ शनिबार पनि भयो, शनिबारको दिन विशेष। हस्त साथीहरू, त भयो हाम्रो दुप्चेश्वर महादेवसम्मको यात्रा। तपाईँहरूलाई दोस्रो पार्टमा चाहिँ दुप्चेश्वर महादेवको मात्र विशेष भिडियो, त्यहाँ भएका विभिन्न, त्यहाँ भएको महादेवको मूर्ति, विभिन्न त्यहाँ भएका धार्मिक स्थलहरूको चाहिँ भिडियो लिएर आउनेछु दोस्रो पार्टमा। त्यतिखेरसम्मको लागि चाहिँ तपाईँहरू चाहिँ हाम्रो च्यानलमा चाहिँ नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरेर जोडिनु होला र भिडियो मन परेमा साथीहरूलाई सेयर गर्न नभुल्नुहोला। हस्त, धन्यवाद।